के को रहेछ
जेटा लिखा है, हाँ जेका लिखा है, शुद्ध जो लिखा हुआ है, सब लिखा हुआ है।
यो? उसको खै के को पो तेल हो होइन? अनि यतातिर चाहिँ अर्को तेल छ त्योभन्दा पनि।
तोरी को वो सब है।
यो तोरीको तेल हो?
तोरी को सब ओम प्रकाश मारवाड़ी को चल रही फैक्ट्री।
ए, यो पनि नेपालमै बनेको हो? यसको प्राइस कसरी छ? यसको प्राइस कसरी छ?
इसका प्राइस फुटकर में 90 रुपये एक पोका।
त्यो अगाडिको तेलमा र यो तेलमा के फरक छ र यसमा प्राइसमा पनि अलि फरक छ?
तोरी में सनफ्लावर में सब में फर्क होता है। जे तोरी का है।
ए,
अल्लाह जल्दी कर बेटा।
ग्राहकहरूले कतिको लैजान्छन् यो तेललाई?
अरे नहीं आते हैं, कोई आइए आ गया नहीं बैठे ना आइए वहाँ दुकान पे, ग्राहक नहीं आते हैं।
ए,
देखो तुम कब से आई, कोई आओ ग्राहक एक नहीं आ रहा है।
अनि यतातिर आउनु न अङ्कल एकछिन।
अब आलू दुकान पहुँच
यतातिर यो पोलिथिनमा यो पास्ता राख्नु भएको छ नि, यो कहाँदेखि ल्याउनुहुन्छ?
ये सब बनगांव से आता है।
यो बनगाउँदेखि ल्याउनुहुन्छ? यसको प्राइस चाहिँ कसरी छ?
प्राइस 100 रुपये केजी।
100 रुपियाँ किलो छ। ग्राहकहरू कतिको आउँछन् यो पास्ता किन्नको लागि?
ऐसे ही कभी कभी दो चार बैठो तो यार।
लिनु दिनु।
हाँ, दो चार आई ना रखा है।
अनि यो जिरा राख्नु भएको छ नि तपाईँले, यो जिरा चाहिँ कसरी छ?
हाँ, 125 रुपये पाव।
125 रुपियाँ पाउ। यो कहाँ बनगाउँदेखि नै ल्याउनुहुन्छ कि यता धनगढीमा नै लिनुहुन्छ?
बनगांव से आता है, किलो 2 किलो मंगाते हैं, रख लेते हैं बस।
बनगाउँमा सामान लिन तपाईँ आफै जानुहुन्छ?
नहीं नहीं, जो लाती हैं औरतें लाती हैं, कई रंग वाली लाती हैं।
अनि यो चाहिँ ज्वानो कसरी छ यसको रेट चाहिँ?
ये 250 रुपये किलो है।
250 रुपियाँ किलो। ग्राहकहरू कतिको आउँछन् यो ज्वानो किन्नलाई?
ऐसे ही आते हैं, कोई दे दो 20 रुपया दे दो, कोई 10 रुपया मांगता है।
दिनभरिमा कति ग्राहक आउँछन्?
दो चार मुश्किल से आते हैं, नहीं वो भी नहीं आते हैं, क्या करें, आते ही नहीं ग्राहक।
अनि अरू यतातिर तपाईँले यो गत पनि राख्नु भएको रहेछ है, यसको प्राइस चाहिँ कसरी छ?
बस बस हो गया, डालें हैं बस। हाँ गत भी है। इसका 280 रुपये किलो।
यो कहाँदेखि ल्याउनुहुन्छ?
यहीं से लाए, सब यहीं का है, सब यहीं का है।
यही सबै यहीँदेखि धनगढीदेखि नै लिनुहुन्छ? कुन सिजनमा यो गत बढी ग्राहकहरूले लैजान्छन्?
जिसके दर्द है, पथरी है, वो खाने से पथरी गल जाते हैं।
यो गतले यो पत्थरी गलाउँछ?
हाँ हाँ हाँ,
जस्तै जुनसुकै सिजनमा पनि लैजान्छन् कि जाडो सिजनमा, गर्मी सिजनमा,
वैसे जो हर समय चलती है। जिसको मर्ज है वो ले जाते आके।
यो सबै सिजनमा बिक्री हुन्छ?
सब ऐसे क्या अब का 10 मिनट करने सब चीज़ बताइए।
ल, यो व्यापार तपाईँ आफू एक्लैले गरिराख्नु भएको छ कि अरू कसैको सहयोग पनि छ?
अगले हाँ, अगले अगले कोई पार्टनर नहीं, हम ही हैं,
यो व्यापार गर्दा तपाईँलाई कुनै समस्या छ?
कोई समस्या नहीं है।
यो व्यापारबाट आम्दानी कतिको हुने गरेको छ?
आमदनी मत पूछो, घाटे में घाटा में चल रहे हैं, बहुत घाटा में चल रहे हैं, घाटा चल रहा है, हाँ सब घाटे में चल रहे हैं।
घाटा चलिराखेको छ अहिले तपाईँको बिच व्यापार? ए,
अब क्या बताओ,
अनि यो व्यापार गर्दाखेरि लगानी कसरी लगाउनु भएको थियो?
लगानी हमारे छोरा ने लगाया है, हम बैठे हैं आराम से, सब ठीक।
ए, ग्राहकहरूलाई केही सुझाव दिन चाहनुहुन्छ?
हाँ हाँ, ग्राहक आओ तो बता दे दूँगा सब बात।
ए, हस् त, धन्यवाद यहाँलाई। अब हामी जी पार्करको पुलनिर पूजा लक्ष्मी किराना पसलमा खाद्यान्न सम्बन्धी कुराकानी गर्न गइरहेका छौँ। सन्चै हुनुहुन्छ?
एकदम।
तपाईँको नाम, ठेगाना?
मेरो नाम गोविन्द गुप्ता, ठेगाना बुद्ध मार्ग।
तपाईँसँग यो खाद्यान्न व्यापार सम्बन्धी सानो कुराकानी गरौँ न है।
हुन्छ हुन्छ, भन्नुहोस्।
कति वर्ष भयो तपाईँलाई यो खाद्यान्न व्यापार गरेको?
25 वर्ष।
25 वर्ष भइसक्यो। यो 25 वर्षभन्दा यहाँ व्यापार गरेको 25 वर्षभन्दा योभन्दा अगाडि कुनै अन्य ठाउँमा पनि गर्नुहुन्थ्यो कि फर्स्ट यतै आएर गर्नुभयो?
नै फर्स्ट टाइम यही हो, यही कारोबार गरेँ पहिलो।
तपाईँको घर नै यतै हो कि अरू ठाउँमा छ?
यहाँ पनि छ, इन्डिया पनि छ, दुईवटा ठाउँ छ।
ए, अहिले तपाईँको फ्यामिली पुरै बस्नु भएको छ कि अरू पनि?
सबै फ्यामिली हाम्रो यहीँ बस्छ, यहीँ जम्मै यहीँ।
ए, तपाईँले आफ्नो पसलमा यो खाद्यान्न कुन कुन किसिमका खाद्यान्नहरू राख्नु भएको छ?
यो हाम्रो आयो तपाईँको चामल भयो, दालहरू भयो, तेलहरू भयो, खुद्रा आइटमहरू।
कस्तो भइरहेको छ अहिले तपाईँको व्यापार?
राम्रै चलिरहेको छ फिलहाल।
ए, तपाईँले आफ्नो पसलमा राख्नुभएका खाद्यान्न सामानहरू देखाइदिनु न है एकचोटि, कस्तो रहेछ।
हुन्छ, जे छ अगाडि छ हाम्रो, के छ र।
ए,
हाम्रो यो चामलहरू छ, तपाईँको यो चियापत्ती भयो, जिरा भयो।
जस्तै यतातिर तपाईँले यो चामलहरू राख्नु भएको छ नि, यो चामलहरू कहाँदेखि ल्याउनुहुन्छ?
यो वीरगन्जबाट आउँछ।
वीरगन्जदेखि ल्याउनुहुन्छ?
हजुर।
यो चामल लिन तपाईँ आफै जानुहुन्छ कि कसरी आउने गर्छ?
हामीहरू फोनमा डिल हुन्छ, फोनमा डिल हुन्छ त्यहाँमा, त्यो हिसाबमा।
ए, यो यति धेरै चामल तपाईँले यो जुन यसको यो चाङ लाउनु भएको छ, यो सबै एकै आइटमको हो कि अरू पनि छ?
नै एउटै आइटमको।
एउटै आइटमको हो। यो चामलको नाम चाहिँ के होला?
यो कङ्गारू चामल।
कङ्गारू?
हजुर।
ए, यसको प्राइस चाहिँ कसरी छ?
यसको प्राइस तपाईँको 1700, 1650, थोकमा चाहिँ 1650, फुटकर 1700 रुपियाँ।
ए, अनि ग्राहकहरूले कतिको लैजाने गरेका छन् यो कङ्गारू चामल?
लैजाइरहेछन्, फाटफुट एक दुई कट्टा एक दुई कट्टा लगेर गइरहेका हुन्छन्।
ए,
अब एकचोटि जो मान्छे लगेर गएको हुन्छ दोबारा लिन आउँछ। फिलहाल चामल राम्रो छ एकदम।
अरू चामलभन्दा यो चामल कस्तो फरक किसिमको छ कि कस्तो छ?
नै चामल हेर्नु सबै एउटै हुन्छ, तर त्यही हो आफ्नो आफ्नो ब्रान्डको आफ्नो आफ्नो प्याकिङ गरेर आउँछन् तिनीहरूले, त्यही हो।
ए,
चामल त सब एउटै साहो मन्सुली चामल हो।
जस्तै तपाईँले ग्राहकहरू आएपछि यस्तो यसलाई खोलेर फुटकरमा यसरी 2-3 किलो 4-5 किलो त्यसरी बेच्नुहुन्न?
नै न त्यस्तै दिन्न हामी, कट्टै कट्टा जान्छ त्यसमा, फुटकर दिन्न हामी।
ए, अनि अरू योभन्दा पनि फरक सामान भन्नुभएको थियो तपाईँले यतातिर,
यो चामलहरू छ, बासमती चामल छ तपाईँको।
यता माथितिर यो प्याकेटमा राख्नु भएको छ नि।
बासमती चामल हो।
दाइ यतातिर आइदिनु न है, यहाँतिर। यो बासमती चामल हो?
हजुर हजुर।
यो कहाँदेखि ल्याउनुहुन्छ?
यो हाम्रो सब उतैबाट, यो काठमाडौँबाट आएको।
यो काठमाडौँदेखि आउँछ।
हजुर।
अनि ग्राहकहरूको आकर्षण यो बासमती चामलमा कतिको छ?
यो यस्तो बहुत राम्रो छ। अहिले दसैँमा हामीले मगाएको त्यो राम्रो ऊ आएको छ, रेस्पोन्स आएको छ फिलहाल।
अनि यसको प्राइस चाहिँ कसरी छ?
यसको प्राइस तपाईँको थोकमा 160 रुपियाँ छ, फुटकर 190 रुपियाँ। कोही होलसेलमा उठाउँछ 160मा दिन्छु, अब फुटकर लिनेवाला एक प्याकेट दुई प्याकेट 190 रुपियाँ।
ए, बासमती चामल र कङ्गारू चामलमा के फरक छ?
अब बासमती बासमती भइगयो, यो त्यो जिरा मसिनो भइगयो, त्यति फरक छ। त्यो त पुलाउ सुलाउ बनाएको त्यो आफ्नो रेगुलर युजमा त्यसो।
ए, अनि अरू योभन्दा फरक अरू सामान यो माथितिर राख्नु भएको छ नि पकेटमा तपाईँले, यो जिराको प्याकेट हो।
यो त्यो जिरा सिरा हुन्, जिरा हो त्यो हुलासको बासमती हो।
अनि यतातिर पनि यो जिरा नै हो।
जिरै हो।
ए, यसको प्राइस चाहिँ कसरी छ?
यो तपाईँको पर्छ 100 रुपियाँ प्याकेट पर्छ, 100 ग्रामको।
ए, कहाँदेखि ल्याउनुहुन्छ यो?
यो सब हाम्रो उतैबाट आउँछ, वीरगन्जबाट।
वीरगन्जदेखि नै ल्याउनुहुन्छ। अनि यतातिर यो पकेटमा चाहिँ यो मेथी हो।
त्यो मेथी हो। हजुर हजुर।
ए, यसको प्राइस चाहिँ कसरी छ?
त्यो तपाईँको यस्तै पर्छ तपाईँको 100 रुपियाँको आसपासमा।
ए, ग्राहकहरूले कतिको लैजाने गरेका छन् यो मेथीलाई?
लैजान्छ न फुटकर एक दुई प्याकेट एक दुई प्याकेट लैजान्छन्, होलसेलमा पनि जान्छ, एक दुई पेटी पनि लैजान्छ त्यो हिसाबमा।
अनि अरू यतातिर यो पनि राख्नु भएको रहेछ तपाईँले, चियापत्ती राख्नु भएको रहेछ।
यो चियापत्ती
यो पनि यही काठमाडौँदेखि नै ल्याउनुहुन्छ?
नै, यो इलामको हो, यो हाम्रो यो डिलर दिया हो यो उसको इलामको।
यो हजुर, यो इलामको हो?
हजुर हजुर।
ए, यसको प्राइस चाहिँ कसरी छ?
यो तपाईँको 360 रुपियाँ केजी हो, 360 रुपियाँ केजी पर्छ।
हजुर।
त्यही हिसाबमा प्याकेटकोमा त्यसमा प्राइस बढिया हुन्छ त्यसमा।
यो चिया इलामको चियापत्तीमा ग्राहकहरूको आकर्षण कतिको छ?
राम्रो छ एकदम, एकपटक लगेर जान्छ, राम्रो लगेर जान्छन् मान्छे। अब त्यही हो, टेस्ट गराउने हामीले पनि मसलामा छ, नन मसलामा पनि छ, दुइटैमा छ।
अरू चियापत्ती बढी खोज्ने गरेका छन् कि ग्राहकले यो इलामको चियापत्ती बढी खोज्ने गरेका छन्?
अब हेर्नु कम्पिटिसन अति छ, सबैले आफ्नो आफ्नो हेर्ने हुन्। अब जसले एकपटक लगेर जान्छ उसले फिलहाल दोबारा लगेर जान्छ, त्यस्तो छ।
राम्रै यसको यो पनि बजारमा राम्ररी नै खपे भइरहेको छ।
राम्रो राम्रो गएको छ एकदम।
अनि अरू यतातिर यो पनि चियापत्ती नै हो?
त्यो सब चियापत्ती हुन्थ्यो। हजुर हजुर।
ए, त्यो इलामको चियापत्तीमा र यो चियापत्तीमा के फरक छ?
त्यो सेम हो, त्यो एउटै हो।
यो त्यो अगाडि देखाउनु भएको थियो त्यो चियापत्ती र यो चाहिँ एउटै हो?
सेम एउटै एउटै हो।
यसको प्राइस फरक छ कि एउटै हो?
नै फरक छ त्यसमा। त्यसमा यस्तो हुन्छ तपाईँको एकको 235 रुपियाँ पर्छ तपाईँ प्याकेटको, अरू त्यो चाहिँ डब्बामा छ त्यसमा 250 रुपियाँ पर्छ तपाईँलाई।
यसको कति छ?
त्यो त्यति मात्रै फरक छ डब्बाको हिसाबमा, त्यति।
ए, यो काम चाहिँ यसले दुइटैले एउटै गर्छ, त्यो प्याकेजिङको अलि फरक भएको हुनाले मात्र अलि रेट तलमाथि भएर रहेछ।
यो एउटै गर्छ तपाईँको। यस्तो हुन्छ यसमा मसला हुन्छ। बस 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 त्यति मात्रै हो त्यसमा।
ए, अनि अरू उतातिर माथि राख्नु भएको छ त्यो पनि सबै चियापत्ती नै हो?
अरू सब सबै सब चियापत्ती हो।
अनि यतातिर यो उ गर्नुभएको छ नि बन्डलमा, यो के रहेछ?
यो सब बासमती चामल हो, काजुहरू हुन्।
यो काजु हो?
हजुर हजुर।
यो कहाँदेखि ल्याउनुहुन्छ?
यो सब हाम्रो यतैबाट आउँछ।
यतैबाट ल्याउनुहुन्छ?
हजुर।
ग्राहकहरूले कतिको लैजाने गरेका छन् यसलाई?
अब दसैँमा त हेर्नु, तिज तिहारमा त काजु बादाम त चाहिन्छ चाहिन्छ।
तिहारमा बढी जान्छ कि अन्य समयमा बढी लैजाने गरेका छन् यसलाई?
नै तिहारको बेला जान्छ, त्यति बेला उति खास मान्छे खोज्दैन।
ए, अनि यसको प्राइस चाहिँ कसरी छ?
यो तपाईँको यस्तै पर्छ, एउटा प्याकेटलाई कति 150 रुपियाँ पर्छ।
तपाईँले तिहारको बेला मात्र यसलाई पसलमा, काजुलाई पसलमा ल्याउनुहुन्छ?
त्यति नै त्यति बेला तिहारको बेला अर्डर अनुसारले ल्याउँछ, त्यही हो। खुद्रा त्यो तिहारको बेला बढी यस्तो जान्छ, अरू बेला जानु त खासै।
यता पकेटमा राख्नु भएको छ नि चामल तपाईँले, यो चामल कस्तो?
त्यो तपाईँको हुलासको त्यो उयो बासमती इन्डिया गेट बासमती राइस।
यो पनि त्यही हो तलको यो ठुलो?
नै यो हुलासको हो यो।
ए, यो हुलासको चामल हो।
हजुर हजुर।
अनि यसको चाहिँ कतिको छ त बजारमा आकर्षण यो हुलास चामलको?
हुलासको यस्तो ब्रान्डेड चिज छ, राम्रो छ। मान्छे यस्तो छ कि यो तपाईँको फर्स्ट टाइम हामीले यो डिलर लिएर आउँ, राम्रो छ, फिलहाल रेस्पोन्स राम्रो आएको छ यसको।
हजुर, यसको प्राइस कसरी छ?
यसको तपाईँको हेर्नुहोस् 575 रुपियाँ पर्छ 5 केजीको।
यो हुलासको चामललाई 575 रुपियाँ केजी।
हजुर हजुर,
ए,
5 केजीको प्याकिङमा।
सबैभन्दा राम्रो जस्तै कङ्गारुको छ कि बासमती हो कि यो हुलासको हो?
सबभन्दा राम्रो त हेर्नु बासमतीमा हुन्छ।
तिनमा।
मान्छे अब यस्तो बिरयानी सानी त्यो आफ्नो घरमा तिज तिहारको लागि ल्याइन्छ, अब डेली युजको लागि त्यो जिरा मसुरी ल्याउने हो, त्यति हो।
यो व्यापार तपाईँ आफू एक्लै गरिराख्नु भएको छ कि अरू कसैको सहयोग पनि छ?
हाम्रो आमा बुवाको सहयोग छ आफ्नो, हामीले गरे आउन् पहिलादेखि, फेरि त्यो हामीले स्टार्ट गरे आउन् तिनैबाट।
आम्दानी कतिको छ यो व्यापारमा?
अहिले त हेर्नु दसैँ लागेको छ, उति खासै छैन फिलहाल। अब दसैँपछि अब हल्का तिज तिहारमा हुन्छ, ठिकै ठिकै छ फिलहाल आम्दानी भनौँ।
ए, यो दसैँमा तपाईँ व्यापार ठिक भएन भन्नुहुन्छ, अनि अरू कुन सिजनमा जस्तो अलि?
नै दसैँमा यस्तो हुन्छ हेर्नु, व्यापार त हो, अब यो दसैँ सकियो हुनाले त हाम्रो यस्तो हुन्छ फ्याटफुट गइराखेको हुन्छ, उति खासै त हुन्न, तर त्यही हो होलसेलमा जान्छ त्यही हो।
ए, तपाईँ आफ्नो व्यापारमा सन्तुष्ट हुनुहुन्छ?
एकदम एकदम राम्रो चलिरहेको छ, अरू के चाहियो त्योभन्दा राम्रो।
अरू व्यापारभन्दा यो खाद्यान्न व्यापारमा तपाईँलाई के फरक लाग्छ?
हेर्नु यस्तो हुन्छ, मान्छेले आफ्नो आफ्नो व्यापार आफ्नो यस्तो हुन्छ, जसले आफ्नो हार्डवेयरको गरेर आउँछ उसलाई आफ्नो सन्तुष्टि हुन्छ, हामीले आफ्नो खाद्यान्नमा गरिरहेको छ हामीलाई आफ्नो उ छ, त्यही हो आफ्नो आफ्नो सन्तुष्टि, जसमा आफ्नो जसको नलेज छ त्यही हिसाबमा त्यो काम गर्ने हो।
यो व्यापार गर्दाखेरि लगानी कसरी लगाउनु भएको छ?
यो हाम्रो यस्तो हुन्छ, ब्याङ्कबाट आफ्नो गरे आउँछ, ब्याङ्कबाट ओडीफोडी बनाएर त्यो हिसाबमा।
ग्राहकहरूलाई केही सुझाव सल्लाह दिन चाहनुहुन्छ?
यही भन्छु। अरू यो चाहिँ एकचोटि आउनुहोस्, ट्राई गर्नुहोस्, अरू लगेर जानुहोस्, राम्रो हुन्छ। चामल यसो एकपल्ट जो लगेर जान्छ फिलहाल दोबारा आउँछ यहाँ हाम्रोमा, खोजी खोजी आउँछ मान्छे, टाढाबाट आउँछ, धेरै टाढा टाढा तरियाबाट आउँछ, धेरै टाढाबाट आउँछ मान्छे। यही हो आफ्नो इमान्दारी। कोही पनि सामान किन्नुभन्दा अगाडि एकचोटि डेट म्यानुफ्याक्चर सबै हेरिहाल्नु, हेरविचार गर्नुपर्छ, एक्सपायरी चिज राख्नुहुन्न, न दिनुहुन्न कसैलाई, त्यति हो।
तपाईँले आफ्नो पसलको सामान टाढा टाढा भन्नुभयो, कुन कुन ठाउँसम्म पुगाउन सक्नुहुन्छ?
हाम्रो पहाड जान्छ, तरिया जान्छ, फुलबारी जान्छ, त्यही हो त्यही।
हवस् त, धन्यवाद यहाँलाई।
ल हुन्छ, नमस्कार।
यदि तपाईँहरू पनि किराना पसलको खाद्यान्न सम्बन्धी खोजीमा हुनुहुन्छ भने धनगढीको जिपार्का पुल अगाडि रहेको लक्ष्मी पूजा किराना पसलमा आउनुहोला। यहाँ विभिन्न किसिमका चामलहरू, चायपत्तीहरू, अन्य जिरा या अन्य खाद्यान्न व्यापारी सम्बन्धी सामानहरू पाइन्छन्। आउनुहोला, सुपथ मूल्यमा पाइन्छ यहाँ। हाम्रो भिडियोसँग रिलेटेड केही कमेन्ट छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, साथै लाइक र सेयर गर्न पनि नभुल्नुहोला। हाम्रो अफिसियल युट्युब च्यानल BTV नेटवर्कलाई सब्सक्राइब पनि गरिदिनु होला। हवस् त, आजलाई कस्तो छ व्यापार यति नै। भोलि अर्को प्रसङ्ग ल्याएर तपाईँहरूको माझमा आउने नै छु। तबसम्मका लागि क्यामेरामा साथ दिनुहुने लक्ष्मण ढुङ्गाल र म प्रस्तोता बबिता विकलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला BTV। नमस्कार।